ओके, सो यो दिनको लागि चाहिँ, यो पलको लागि चाहिँ मैले एकदमै बेसी प्रतीक्षा गरेको थिएँ है। कुटुम्ब, मलाई धेरै अगाडिदेखि यो ब्यान्डलाई लाइभ हेर्नु इच्छा थियो अनि दार्जिलिङ मेलोडी फेस्टिभलको माध्यमबाट चाहिँ त्यो अपर्च्युनिटी मैले पाएँ है। सो हामीले पाइरहेका छौँ। सो जति पनि आरजे सागा फ्यामिलीले अहिले भिडियो मार्फत हेर्दै हुनुहुन्छ, तपाईँहरूको लागि भनेर चाहिँ यो मैले सानो एउटा कोसिस गरिरहेको छु। अनि फोनले नै आज म सुट गर्नेछु, किनकि क्यामेरामा अलिकति समस्या भयो, मेरोमा त्यस्तो लेन्स नभएको कारणले गर्दा। सो यताउता के हुनसक्छ अडियोहरूमा, I hope कि तपाईँहरूले जे भए पनि इन्जोय गर्नुहुन्छ है त। सो अहिले उहाँहरूले सेट गर्दै हुनुहुन्छ। कुटुम्ब भनेपछि चाहिँ एकदमै उहाँहरूको धेरै इन्स्ट्रुमेन्ट हुन्छ, फोक इन्स्ट्रुमेन्टल ब्यान्ड रहेको छ कुटुम्ब। हेर्नुहोस् अब। ओके, सो अब यहाँ स्टेजमा प्रिपेयर हुँदैछ। दार्जिलिङ मेलोडी फेस्टिभल चलिरहेको छ। आज सेकेन्ड डे मात्र हो, तर भिडियो चाहिँ मेरो this is third episode है। अनि यो दिनको लागि चाहिँ मैले एकदमै पर्खिरहेको थिएँ, किनकि जब मैले फर्स्ट मिटिङमा आएँ अनि कुटुम्ब चाहिँ आउँदैछ भन्दा चाहिँ म एकदमै एक्साइटेड भएको थिएँ है। बिसाइड अल the controversies होइन, यो रिगार्डिङ दार्जिलिङ मेलोडी फेस्टिभल, मलाई चाहिँ विशेष गरेर
This is a small appreciation from the Department of Police and GTA. Guys, from the entire team of Melofest, we thank you so much, so much, guys.
साल दर साल अनि आज कुटुम्बलाई हेर्न पाउँदा झन् म एकदमै खुसी भइरहेको छु।
Thank you.
सो आशा गर्छु तपाईँहरूले आउने सालहरूमा या अझै पनि छ, भोलि पनि छ, तपाईँहरू आउन सक्नुहुन्छ। गिरीश एन्ड the क्रोनिकल्सले पर्फर्म गरिरहेको छ है, तपाईँहरू लाइभ आएर हेर्न सक्नुहुन्छ है त।
You can get along with your work.
Yeah.
Raw Sanjit bhai, thank you so much. Kutumba guys, all the best, and we are ready.
Thank you very much.
अम्बो।
Kutumba, we are an instrumental band.
Instrumental.
We don't sing, we tell stories through our instruments.
दामी। Instrument बजाएर, हाम्रै बाजा।
अब बज्ने गीतको नाम चाहिँ याक वक।
संसारभरि।
याक भनेर त थाहा होला नि सबैलाई।
यो कुटुम्ब ब्यान्डले प्रुभ गरिरहेको छ क्या।
याक वक। यो गीत सुन्ने बेलामा चाहिँ यसो यो चिसोको मौसममा चाहिँ कञ्चनजङ्घा घुम्न गएको जस्तो फिल लिएर चाहिँ सुनिदिनु होला है त।
आमामामामामा। कस्तो फिल हो आम्बो। कस्तो डुबाइदियो क्या म्युजिकले। लाइभ झन् यति मजा आउँदैछ सुन्नु है। अब भिडियोमा मलाई थाहा छैन कस्तो आउँदैछ, तर लाइभ चाहिँ बवाल हो। सो फ्युचरमा तपाईँहरूले मौका पाउनु भने प्लिज do watch Kutumba.
Thank you very much. मन पर्यो? Finally, we are in Darjeeling. हामीलाई चाहिँ हामी कुटुम्ब फर्म गरेको चाहिँ 20 वर्ष भयो। हामीले धेरै कुरेका थियौँ र आज हामी दार्जिलिङमा चाहिँ आइपुगेका छौँ, कार्यक्रम गर्दैछौँ तपाईँहरूको सामु। अब बज्ने गीत, यसलाई चाहिँ हामी झरना भन्छौँ। अहिले चाहिँ अलिकति सुन्न लागेको चाहिँ गीतहरू अलिकति प्रस्तुत गर्दैछौँ हामी, अनि त्यसपछि फेरि रमाइलो गरौँ न। झरना।
अम्बो अम्बो, यस्तो बज्यो भने त रातभरि पनि हेरिदिन्छु नि म त।
एकचोटि दार्जिलिङको आवाज सुनौँ न। Thank you so much. All right. Can you all put your hands up? And we'll be clapping together. All right? I'll count four. सबैले चाहिँ फोरमा क्ल्याप गर्ने है त। 1, 2, 3, 4. 2, 3, 4. 2, 3.
छोटो। यही ठाउँ है। सबैले गाइदिनु।
आफ्नो